यो शिक्षा ऐन ल्याउने कुरो त आजको हो र भने धेरै पहिलादेखि हो नि। तपाईँ अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनकै इतिहासलाई मैले आधा मिनटमा भने 2036 सालमा त्यहीँ हेटौँडाबाट भोटेनीबाट भएको सङ्गठन 2036 सालमा बद्रीप्रसाद खतिवडाले नेतृत्व गर्दा र त्यस पछाडिको आन्दोलनमा राखेका माग र आजको महासङ्घ अथवा लक्ष्मी किशोर सुवेदीले नेतृत्व गरेको महासङ्घले राखेको मागलाई तपाईँहरू तुलना गरेर हेर्नुभयो भने मात्रात्मक ढङ्गले अलिकति केही कुराहरू फरक आयो होलान्, नत्र अरू कुरा सबै उस्तै छन्। यो विडम्बना होइन। त्यसकारण अब जे हुनुभयो विगतबाट धेरै कुरा अब प्राप्ति पनि हुँदैन। विगतबाट हामीले लेसन लर्न गर्ने हो, सिक्ने हो, अनुभव लिने हो। त्यो लेसन लर्न भएका कुराहरूलाई अब त्यो गल्ती कमजोरी भएको छ भने त्यसलाई नदोहोऱ्याउने हो। त्यसमा म महासङ्घका साथीहरूलाई, आबद्ध संस्थाका नेतृत्वलाई के भन्न चाहन्छु भने अहिलेको जुन विधेयक अब जुन छलफलमा छ, करिब करिब निष्कर्ष आउन खोजेकै अवस्था मैले बुझेको छु। अब एउटा कुरो चाहिँ मलाई राख्न दिनुहोस्। हामीले गरेको वर्कआउटमा पनि विशेषतः दुईटा मुद्दामा समस्या आएकै छ। आज म स्पष्ट भन्न चाहन्छु तपाईँहरूलाई, दुईटा मुद्दामा। अरू धेरै कुरा चाहिँ अब यो पनि विवादमा आयो कि को को बसेर काम गरे भन्ने प्रश्नहरू पनि साथीलेहरूले गर्नुभएको छ, स्वाभाविकै हो।
त्यो के के हो भनिदिनुहोस् न
अब त्यो चाहिँ विशेष किसिमको जिम्मेवारी थियो, त्यसको संयोजन मैले गरेको थिएँ र म आज स्पष्ट गर्न चाहन्छु त्यहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्घको नेतृत्वको पनि प्रतिनिधित्व थियो, एनसी नेपालको पनि प्रतिनिधित्व थियो र प्राइभेट स्कुलका संस्थाहरूको कुनै विशेष मतलब नेतृत्वको पनि त्यहाँ प्रतिनिधित्व थियो। र वास्तवमा हामी चारजना चाहिँ चारवटा फरक सेक्टरबाट त्यहाँ प्रतिनिधित्व गर्थ्यौँ र त्यो फरक सेक्टरबाट प्रतिनिधित्व गर्ने कुरालाई घनीभूत ढङ्गले छलफल गरेर त्यो हामीले एउटा खाका बनाएर अहिले कुमार सरले भन्नुभएको जस्तै तीन महले बनाएर हामीले त्यो बुझाएको हो। त्योभित्र सबैभन्दा अहिले नमिलेको, हाम्रो बिचमा पनि अलिकति खटपट भएको नमिलेको विषय चाहिँ के हो भने एउटा भनेको यो निजी मतलब के अरे निजी स्कुलहरू अथवा संस्थागत विद्यालयहरूको विषयमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले हामीले के भन्यौँ, सेवामूलकमा लैजानुहोस्, 10 वर्षभित्रमा शैक्षिक गुठीमा रूपान्तरित गर्नुहोस्, हामीले स्पष्ट लेखेका थियौँ नि त्यहाँ। त्यो कुरो फेरि अहिलेको त्यो खाकामा पनि त्यो कुरो आएकै छ, सेवामूलक बनाएर लानुपर्छ भन्ने कुरो आएको छ। तर त्यो सेवामूलक बनाएर जाने भन्ने कुरामा उहाँहरू त्यति सहज ढङ्गले मानिरहनु भएको अवस्था छैन, एउटा कुरा। दोस्रो भनेको अलिकति थप छलफलको लागि आवश्यक छ भनेको विषय चाहिँ कक्षा 10 को परीक्षा अब लिने या नलिने, त्यसको परीक्षाको सञ्चालन मनिटरिङ जे जे गरेर व्यवस्थापन गर्नै पर्ने हो भने कसले गर्ने भन्ने विषयमा अलिकति निष्कर्ष ननिस्किएको अवस्था हो। अरू मुद्दाहरू चाहिँ धेरैजसो हकमा शिक्षक महासङ्घले गरेका सम्झौताहरूलाई नै अगाडि राखेर र संशोधन हाल्ने माननीय संसद के अरे सांसदहरूले हालेका संशोधन प्रस्तावहरूलाई अगाडि राखेर त्यसलाई चाहिँ एउटा निष्कर्ष निकाल्ने र अगाडि बढाउने ढङ्गले गएको हुनाले मैले यति चाहिँ राखेँ।
डाक्टर साहब। यहाँले त्यो मिहिन ढङ्गले त्यो काम गर्नुभएको छ। अघि हाम्रो कुमार भट्टराई सरले भन्नुभयो एउटा भोको बच्चा स्कुलको पर्खाल नागेर गयो। यो दुवै कुरालाई मैले रिलेट गरेर अहिले यति बेला एउटा जिज्ञासा राख्दैछु यहाँलाई। शिक्षा राज्यको पहिलो दायित्व हो कि होइन?
हो,
यदि त्यसो हो भने निजी विद्यालयवालाहरूको चाहिँ माग के रहेछ? यो राज्यले दुई धारको शिक्षा नीति ल्याउनु हुँदैन, शिक्षा चाहिँ एउटै मेन स्ट्रिमबाट लैजानुपर्छ भन्नेमा सहमति नजुटेको हो।
यस्तो छ क्या, सैद्धान्तिक ढङ्गले भन्दा उहाँहरू त्यो कुरालाई विरोध पनि गर्नुभएको छैन। अब विद्यालय शिक्षा स्थानीय तहको जिम्मामा आएको कुरालाई विरोध पनि गर्नुभएको छैन, मौलिक हक हो भन्ने कुरालाई विरोध पनि गर्नुभएको छैन। तर घुमाइ फिराइ के गर्नुहुन्छ भने उहाँहरूको आफ्नो सुरक्षाको मात्रै कुरा गरिरहनु भएको छ। त्यसकारण सैद्धान्तिक ढङ्गले हेर्दा सिद्धान्त तथा प्रिन्सिपल्ली चाहिँ उहाँहरू एग्री भएको देखिनुहुन्छ। त्यसको दोहोरो प्रमाण के हो भने उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा पनि त निजी क्षेत्रको प्रतिनिधित्व प्रसर थियो त, संस्थागत विद्यालयको प्रतिनिधित्व थियो त, त्यहाँ उहाँहरूले त्यसलाई हस्ताक्षर गरेकै हो नि त त्यो प्रतिवेदनलाई। तर पछि कार्यान्वयन गर्ने बेलामा फेरि उहाँहरू त्यही कुरालाई मान्नु भएन। अहिले पनि करिब करिब भएको समस्या यही नै हो। मैले यसरी चाहिँ तपाईँहरू अलिकति घुमाउरो भने कि सिधा भने भएको समस्या त्यही
यो त राज्यले निम्त्याएको समस्या, पहिला राज्यले निम्त्याएको समस्या राज्यले नै समाधान गर्नु पर्दैन डाक्टर साहब। जस्तो दुई धारको शिक्षा नीति एउटा कहीँ राज्यकै कुनै निकायमा लगेर दर्ता गरिएको होला त्यो विद्यालय होइन। यो चाहिँ शिक्षा राज्य अपनत्व लिने हो भने एउटा भोको बच्चाले निःशुल्क पढ्न पाउने संविधानले दिएको अधिकार प्राप्त गर्नु पर्दैन?
पर्छ।
पर्छ। तपाईँ एकदम सही ढङ्गमा कुरा गर्नुभयो। जसले त्यो निर्माण गर्यो समाधान गर्ने पाटो पनि उसैको हो, हामी सहयोगी पात्र मात्रै हुन्छौँ। जस्तो निजी विद्यालयहरू अथवा संस्थागत विद्यालयहरू खोल्ने बेलामा कानुनहरू खोल्ने नि।
यहाँहरू जस्तो अधिकार कर्मीहरू हुन्छ नि डाक्टर साहब।
त्यसरी मैले अलिकति फरक ढङ्गले विश्लेषण गरेँ भने निजी र संस्थागत विद्यालयहरू खोल्ने बेलामा त सरकारको एउटा कानुन बमोजिम नै त्यो खोले हो नि त। त्यो बेलामा त्यो सायद एउटा परिवेशले सिर्जना गर्यो होला। अहिलेको परिवेश त्योभन्दा फरक भयो, त्यसकारण राज्यले त्यसलाई सच्याउनुपर्छ। र अघि तपाईँले भन्नुभयो जस्तै शिक्षा सबैको लागि भनिसकेपछि निःशुल्क शिक्षाको अधिकार सबैले पाउनुपर्छ, सार्वजनिक शिक्षाको अधिकार सबैले पाउनुपर्छ। त्यसकारण शिक्षा के हो भनेर मैले अघि पनि भनेको थिएँ, शिक्षालाई पब्लिक गुड्सको रूपमा लानु पर्दैन र शिक्षा कमोडिटी हो र शिक्षा व्यापार हो र त्यो त कतै पनि हुन सक्दैन। त्यसकारण त्यो के हो, पब्लिक गुड्स हो, सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्ति हो भने सार्वजनिक सम्पत्ति सबैले सही सहज ढङ्गले त्यसको उपभोग पनि त गर्न पाउनु पर्यो नि, त्यसरी जानुपर्छ होला यसलाई।
डाक्टर साहब, यहाँ यति बेला हाम्रो प्रत्यक्ष प्रसारण हेरेर सरू तिमल सिन्हाले लेख्नुहुन्छ,
हजुर।
त्यही छलफलमा मात्रै सीमित हो, केही हुँदैन। 36,000 इसिडीको त झन् न महासङ्घले सपोर्ट गरेको छ, न शिक्षक का पेसागत संस्थाहरूले केही गर्नेवाला छैन। हरिबिजोग भयो, आशै आशमा दिन उमेरले नेटो काट्यो। अबको विकल्प कसरी गर्ने, हाम्रा छोराछोरीलाई पालन पोषण शिक्षा दीक्षा कसरी समाधान गर्ने, हामीले आफ्नो ऊर्जाशील समय त्यही क्षेत्रमा बितायौँ भनेर जिज्ञासा राख्नु भएको छ।
सबभन्दा पहिला तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
शिक्षकको पेसागत रोजीरोटीको पनि मुद्दा जोडिएको छ, के भन्नुहुन्छ
इसिडीको कुरा पनि गर्नुभयो। हामीले बारम्बार भनेको के भने इसिडी अथवा प्राथमिक बाल विकास भनेको जग हो। जग बलियो भयो भने नै घर बलियो हुन्छ। यो आदर्शमा म अडिग छु, धेरै साथीहरू अडिग हुनुहुन्छ। र अहिलेको शिक्षा विधेयकको सवालमा नि हामी ट्रेड युनियन मुभमेन्टमा लागिरहँदाखेरि, टिचर मुभमेन्टमा लागिरहँदाखेरि हामीले सबभन्दा पहिला मतलब प्रारम्भिक बाल विकास अथवा इसिडीलाई विद्यालय संरचनामा ल्याउनु पर्छ भनेर वकालत गर्ने मान्छेहरू त हामी नै हौँ नि। त्यो कुरा त बिर्सिनु भएन नि। हामीले किन संरचना ल्याउन खोज्यौँ? विश्वका धेरै प्र्याक्टिसहरूलाई हेऱ्यो भने इसिडी इन्डिपेन्डेन्ट ढङ्गले बाहिर चलेको पनि छ। त्यसकारण नेपालको पनि कतिपय हाम्रा गुरुहरू नै भन्नु पर्यो, अग्रजहरू नै भन्नु पर्यो, शिक्षाविदहरूले।
डाक्टर साहब? कमजोरी चाहिँ यहाँनिर भएको, यहाँहरूले संरचनामा चाहिँ ल्याउनु भयो होइन, यहाँ पनि एउटा नेतृत्व गर्ने ठाउँमा बसेर त्यो संरचनामा आयो, ल ठिक छ।
हजुर।
विश्वका अन्य विकसित मुलुकको प्र्याक्टिस हामीले नेपालमा पनि गऱ्यौँ, तर त्यसको सस्टेन हुने चिजलाई चाहिँ हेरिएन। एउटा एक थान इसिडी एउटा मातृविद्यालयमा गाभ्दैमा त्यसले पुरा गर्यो कर्तव्य। जस्तो अहिले एउटा बाल विकास शिक्षकको तलब हेर्नुहुन्छ भने 1 केजी चिनी किन्न नपुग्ने दैनिक ज्याला छ।
होइन, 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 उहाँहरूको
यो त लज्जास्पद भएन, श्रम ऐनको पनि बेइज्जत भएन।
यो हो, यसमा अब श्रम ऐनको खिलाफमा यो गएपछि अब यसलाई अलिकति सच्याएर कमसेकम न्यूनतम गर्ने भन्ने अवस्थामा एक चरणको त्यहाँ एक चरणको भनौँ न प्रोग्रेस भएकै हो। अब अहिले हेर्दाखेरि अहिलेको विधेयकमा स्पष्ट ढङ्गले के खाका त्यहाँ आएको छ भने विधेयकको खाकामा जे आए पनि संशोधनमा चाहिँ स्पष्ट ढङ्गले मान्यज्यूहरूले संशोधनमा स्पष्ट ढङ्गले राख्नु भएको छ। उहाँहरूलाई शिक्षक हो, सहजकर्ता पनि होइन, शिक्षक हो र उहाँहरूलाई कम्तीमा प्राथमिक तहको शिक्षक बराबर, अब त्यसको तहको श्रेणीको कुरा अहिले म नगरौँ, प्राथमिक तहको शिक्षक बराबरको सबै किसिमको सुविधा दिनुपर्छ भन्ने चाहिँ थुप्रै संशोधन आएको छ र त्यही संशोधन बमोजिम नै अगाडि बढ्नेछ। जहाँसम्म लाग्छ योग्यताको कुरामा कति राख्ने त भन्ने विषयमा अलिअलि छलफल अहिले पनि चलिरहेकै अवस्था हो। इसिडीमा काम गर्ने कार्यरत साथीहरूको हकमा, योग्यता पुगेको साथीहरूको हकमा समस्या भएन। त्यो योग्यता कति भन्ने विषयमा कक्षा 12 अथवा पिसिएल राख्ने या स्नातक राख्ने भन्ने विषयमा चाहिँ अब कक्षा 12 अथवा पिसिएल लेभल, पहिलाको पिसिएल लेभललाई कायम गरिनुपर्छ र त्यो योग्यता नपुगेको साथीहरूलाई त्यो अवसर दिनुपर्छ भन्ने किसिमको संशोधन प्रशस्त मान्यज्यूहरूले राख्नु भएको छ र सोही बमोजिम त्यो खाकाहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मानेर हामी अडिया छौँ।
हस् डाक्टर साहब, म केही बेर पछि आउँछु।
सेवा सत सुविधाको कुरा त त्यो कुरा पुरा हुने बित्तिकै सेवा सत सुविधाको कुरा सबै आयो। अर्को कुरा पनि स्त्रीको साथीहरूलाई म भन्न चाहन्छु, जस्तै तपाईँहरूको यदि योग्यता पुगेको छैन अब भने अब के गर्ने त, म योग्यता बढाउन पनि सक्दिनँ, अहिले तपाईँले राख्नुभयो नि, त्यस्तो अवस्थामा के गर्ने भन्ने हो भने विगतमा गरेका प्रचलनहरूलाई आधार बनाएर इन्सेन्टिभ, सही ढङ्गको इन्सेन्टिभको व्यवस्था गरेर राज्यले उहाँहरूलाई ससम्मान बिदाई गर्ने मोडेल चाहिँ तयार गरेर जानुपर्छ भन्ने कुरामा करिबकरिब सहमत स्थिति हो।
डाक्टर साहब, यहाँले एउटा प्रश्न चाहिँ अहिले पछि जवाफ दिनुहोला। बाबुराम सरलाई नमस्कार, म रुकुमबाट एउटा जिज्ञासा, राहत शिक्षकहरूको समस्या कसरी समाधान गरिँदैछ प्रश्न पारिदिनु होला भन्नुभएको छ।
हजुर।
म योभन्दा अगाडि भागवत सरतिर आउन चाहेँ, डाक्टर साहबले अहिले पछि यो जवाफ दिनु होला।
हस्। हस्।
रुकुमबाट यमराज ओलीज्यूको यो जिज्ञासा थियो। भागवत सर, यहाँहरूको घटक संस्थाहरू मिलेर शिक्षक महासङ्घलाई यहाँहरूले सघाउनु भयो, महासङ्घले चाहिँ यहाँहरूलाई सघाएन छ। सारमा कुरा बुझ्दाखेरि यहाँ अहिले मैले यो प्रत्यक्ष प्रसारण भइरहँदा थुप्रै प्रतिक्रियाहरू पढेको छु। कतिपय प्रतिक्रियाहरू मैले यहाँ जस्ताको तस्तै सोध्न पनि नमिल्ने अवस्थामा पनि छन्। त्यसो भए महासङ्घले चाहिँ घटक संस्थाहरूलाई सघाएन छ, बिचैमा बाटोमै गएर अल्पत्र पारिदिएछ, त्यसो भन्न मिल्ने भयो अब?
होइन, यो कुन प्रसङ्ग, कहाँको प्रसङ्गमा भन्नुभयो सर, मैले अहिले बुझिनँ।
जस्तो अहिले जति पनि यहाँहरूसँग भएका सम्झौताहरू, विगतका सम्झौताहरू थिए, ती सम्झौता चाहिँ गएर टुङ्गिने भनेको त यहाँहरूसँग त सरकारले वार्ता गर्दैन, शिक्षक महासङ्घसँगै गर्ने हो। अनि महासङ्घले चाहिँ पटक पटक यहाँहरूको माग मुद्दालाई सम्बोधन नगरेर बिच बाटोबाटै अल्पत्र पारेर छोडेर हिँडेका पनि त थुप्रै उदाहरणहरू छन्। यो सङ्गीन घडीमा त्यसै गरेको हो अस्तिको पटक आन्दोलनले?
होइन, यसो हो, अब खास गरी जुन विद्यालय शिक्षा ऐन निर्माणको लागि जो संसदमा 2080 सालमा चाहिँ विधेयक संसदमा पेश भयो, त्यो विधेयकमा चाहिँ वास्तवमा त्यो विधेयक निर्माण गर्नुभन्दा पहिला हाम्रो डाक्टर साहबले भने जस्तै अब शिक्षक महासङ्घको तत्कालीन नेतृत्वले चाहिँ अलिकति सावधानी, पैरवी, पक्षीकरण, पहल कदमी, दबाब सिर्जना चाहिँ गर्नुपर्ने हो। त्यति बेला चाहिँ के भने केही अब त्यति बेला अलिकति चुकेको अवस्था चाहिँ हो अवश्य नै, ताकि चाहिँ होइन त्यो खालको विधेयक संसदमा दर्ता भयो र त्यो विधेयक चाहिँ दर्ता गर्ने बेला तत्कालीन सरकारले चाहिँ बेमानी पनि गरेको हो र त्यो चाहिँ 36-28 सालको पञ्चायती चाहिँ शिक्षा ऐनभन्दा पनि प्रतिगमन हुने खालको प्रतिगमनयुक्त चाहिँ के भने शिक्षा विधेयक चाहिँ संसदमा दर्ता भयो, जुन विधेयकले चाहिँ शिक्षकहरूको मानमर्दन गर्ने, शिक्षकहरूका पहिले प्राप्त गरेका उपलब्धिहरू खोज्ने, शिक्षाको चाहिँ के भने अहिले युग सुहाउँदो चाहिँ शिक्षामा आमूल सुधारको कुनै पनि मार्गचित्र नभएको र एक खालको चाहिँ के भने एक थान चाहिँ के भने विधेयक संसदमा दर्ता मात्रै गरेको कारणले शिक्षक महासङ्घले चाहिँ त्यसमा गम्भीर असहमति राखेर खास गरी त्यसमा आबद्ध घटकहरू हो। र अब अहिले वर्तमान अवस्थामा चाहिँ अब सांसदहरूले जुन संशोधनका प्रस्तावहरू के अरे संसदमा दर्ता गराउनु भएको छ, अब यो परिस्थितिमा चाहिँ शिक्षक महासङ्घ अब अहिले शिक्षक महासङ्घले पनि पूर्णता पाएको छ। अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन यो बिचमा अलिकति प्राविधिक कारणले शिक्षक महासङ्घमा आबद्ध थिएन, अब अहिले चाहिँ के भने पूर्णता पनि प्राप्त गरेको छ। र अब अहिले चाहिँ महासङ्घले चाहिँ अब सम्बन्धित चाहिने पक्षसँग, निकायसँग, सरकारसँग निरन्तर रूपमा चाहिँ के भने अब पहलकदमी गरिरहेको छ। अब हामीले आशा गरौँ, अब भनौँ न यो शिक्षा ऐन चाहिँ यही हिउँदे अधिवेशनमा जारी हुनेछ र खास गरी शिक्षाको आमूल सुधार र खास गरी पेसाकर्मीहरूका तमाम खालका समस्याहरूको सही चाहिँ के भने समाधान हुने गरी शिक्षा ऐन चाहिँ आउनुपर्छ, आउला भन्ने अपेक्षा गरेका छौँ। त्यो खालको अब शिक्षक महासङ्घले पैरवी पनि गरिरहेको अवस्था हो। अब यहाँले भने जस्तै शिक्षक महासङ्घ अब एउटा सबै विद्यालय पेसाकर्मीहरूको एउटा साझा चाहिने ट्रेड युनियन हो, साझा चाहिने छाता सङ्गठन हो। यसप्रति चाहिँ आम नेपाली शिक्षक र कर्मचारीहरूको अब विश्वास चाहिँ अझै पनि जीवन्त छ। मैले यति कुरा राखेँ।
हस् भागवत सर, यहाँलाई धन्यवाद। यो प्रश्नमा फेरि पछि आउँछु। डाक्टर साहब, यो निःशुल्क र अनिवार्य शिक्षा जुन संविधानले प्रदान गरेको अधिकार हो, आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क,
हजुर। हो।
यो विधेयकमा आउँछ? यसले पुरा कार्यान्वयन गराउन सक्छ?
अब त्यो अनिवार्य शिक्षा भन्दा त्यसको कार्यविधि अब त्यो त पहिला नै आइसकेकै कुरा हो होइन। अहिले त्यसलाई थप पुष्टि गर्ने गरेर ल्याउनुपर्छ, थप पुष्टि हुने गरेर त्यहाँ खाकाहरू तयार भएका छन्, त्यसरी जानुपर्छ। योभन्दा अगाडि अघि राहतको शिक्षक साथीले राख्नु भएको म थोरै भनौँ रुकुमबाट जस्तो लाग्छ। अब सबभन्दा पहिला अघि नै हाम्रो के अरे भागवतजीले भनिसक्नुभयो, 17 थरीका शिक्षक तपाईँहरूले पनि भन्नुभयो। शिक्षक शिक्षक नै हो कि शिक्षा पनि शिक्षा नै हो। म हरेकपल्ट मैले गरेको पैरवी वकालत मेरो बुझाइ चाहिँ के हो भने शिक्षाको अगाडि पनि कुनै विशेषण राख्नु पर्दैन भन्ने म मान्यता राख्छु। शिक्षक भनेपछि पुग्छ कि त्यहाँ अरू किसिमको कुनै किसिमको शिक्षकको जरुरी हुँदै हुँदैन। यो बेकार चाहिँ यो राज्यले अनावश्यक ढङ्गले अनावश्यक खेलवाड गर्यो। अहिलेको विधेयकमा तपाईँहरू शिक्षक महासङ्घले राखेको कुरा चाहिँ के हो भन्दाखेरि सबै प्रकारका शिक्षकहरू जो जो जुन जुन प्रकारका छन् सबैलाई सबभन्दा पहिला दरबन्दीमा रूपान्तरित गर्ने। रातको पनि करिब करिब 40,000 45,000 जुन रात दरबन्दी छ सबैलाई पहिला रातका साथीहरूले दरबन्दीमा रूपान्तरित गरौँ। इसिडीको पनि आवश्यकताको आधारमा जति देखिया छ त्यो सबै दरबन्दीमा रूपान्तरित गरौँ। दरबन्दीमा रूपान्तरित गरिसकेपछि अब साथीहरूको माग आन्तरिक ढङ्गको परीक्षा गर्नुपर्छ भन्ने पनि मागहरू छन्। अब यो आन्तरिक ढङ्गको परीक्षा गर्ने कुरा वर्षौँदेखि नभएको परीक्षा, वर्षौँदेखि राज्यले गलत नीतिको कारणले अड्केका कुराहरूलाई त्यो ढङ्गले पनि समाधान गर्न सकिएला। तर त्यो नै गर्नुपर्छ मात्रै भनेर गयौँ भने फेरि समस्या जस्तातस्तै रहन्छ। त्यसकारण स्पष्ट ढङ्गले मैले भन्दाखेरि चाहिँ के हो भने केही प्रतिशत खुलालाई छोडेर अरूलाई चाहिँ मतलब अधिकतम प्रतिशत लिएर, जस्तो महासङ्घले पनि 70 भने जस्तो लाग्छ, अधिकतम प्रतिशत लिएर अनि परीक्षामा जानुपर्छ र त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। त्यसरी नै जानुपर्छ होला। जहाँसम्म लाग्छ अब त्यो अधिकारको कुरा, मतलब निःशुल्क र अनिवार्यको कुरा छ, राज्यले नसक्ने कुरा लेख्नु हुँदैन नि त। राज्यले त अघि पहिला लेखि नै सक्यो, संविधानले त्यो कुरा गाइड गरिसक्यो। जस्तै अहिले अर्को पनि मुद्दा तपाईँले अहिले आउनुहुन्छ के हुन्छ थाहा छैन। अब अहिले 12 कक्षासम्मको शिक्षा स्थानीय तहलाई जिम्मा दिइसकेपछि एकल अधिकार र साझा अधिकारका दुईटा बुँदाहरूलाई केलाएर हेर्ने हो भने अहिले धेरै जसो ठाउँमा म जहाँ जहाँ पुग्छु धेरै ठाउँमा म के पाउँछु भने थोरै प्रतिशत चाहिँ यो हामीले चलाउने हो, ठिक छ, हाम्रो अधिकार हो भन्ने छ। धेरै जसो स्थानीय सरकारका साथीहरूले चाहिँ प्रत्यक्ष नभने अप्रत्यक्ष ढङ्गले के भन्नुभएको थियो, यो हामीलाई अचिलो पर्यो, कमसेकम आधारभूत तहसम्म हामीलाई दिँदै भए हुन्थ्यो भन्ने पनि त चौतर्फी ढङ्गले त्यो गरिरहेको सुझाव पनि त आएको छ। त्यसकारण यी आएका सुझावहरूलाई मध्यनजर राखेर यदि राज्यले सच्याउनुपर्छ भने संविधान त नै सच्याउनु पर्यो नि। It's a right time कि यतातिर संविधान संशोधनको कुरा पनि उठिरहेछ। त्यसकारण म महासङ्घका साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु, अब शिक्षा क्षेत्रमा काम गर्ने हामी जस्ता सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी पनि बारम्बार छलफलमा जाउँ र संविधान त अहिलेसम्म देखिएका बुँदाहरूलाई केन्द्रीकृत गर्दाखेरि संविधान नै सच्याउनु परेको हो भने it's right time, अब यो राइट टाइम हो। त्यसरी यसमा पनि बहस चलाएर अब हामी कुन कुन बुँदामा चाहिँ सच्याएर जाने हो भन्ने कुरा पनि तय गरेको गयो भने हामी पुग्न सक्छौँ।
डाक्टर साहब के भन्नुहुन्छ, संविधानको त्यो स्थानीय तहको अधिकार सूची अनुसूची 8लाई सच्याउने कि यता शिक्षा चाहिँ राज्यको दायित्व हुनुपर्छ, यसलाई राज्यले बेहोर्नुपर्छ, निःशुल्क र अनिवार्य शिक्षा यो चाहिँ एजुकेसन फर अलको एउटा मेन मोटो पनि हो, यसलाई चाहिँ पुरा गर्नुपर्छ, कुन चाहिँ पक्षमा हो? यहाँले त्यो विषय समितिभित्र बसेर काम गरिरहनु।
Education for all, education for all, education for all भनिन्छ, त्यो त्यसकै बुँदालाई टेकेर अगाडि जानुपर्छ। र योभन्दा अगाडि मलाई एउटा कुरा चाहिँ राख्न दिनुहोस्। त्यो विधेयकको अहिले साथीहरूले राख्नु भएको छ नि, शिक्षकलाई शिक्षा गर्न होच्याउने गरी आएको जुन खाका छ त्यसको अनुसूची 8 र 9 लाई हेऱ्यो भने त्यो चाहिँ एकदमै बदनेत किसिमबाट नै लेखेको जस्तो देखिन्छ, इगो लिएर लेखेको जस्तो देखिन्छ। त्यसकारण हामी सबै धेरै जसो मान्यज्यूहरूलाई त्यसलाई संशोधन हाल्नु भएको छ र त्यसको मुद्दामा चाहिँ हामीले दिएको सुझाव र अझै पनि हामीले पैरवी केमा गर्नुपर्छ भने त्यो दुइटै मतलब परिच्छेदहरू, परिच्छेद 8 र 9 लाई चाहिँ मिलाएर शिक्षकहरूको शिक्षाकर्मीको कोड अफ कन्डक्ट अथवा आचार संहिताको रूपबाट चाहिँ केही कुरा लेख्न जरुरी छ। तर त्यहाँ लेखेका त्यो मुद्दाहरू चाहिँ सबै शिक्षकहरूलाई शिक्षाकर्मीहरूलाई होच्याउने गरेर लेखेका मुद्दाहरू चाहिँ खारेजै गर्नुपर्छ भनेर हामीले लबी गर्नुपर्छ र लबी गरिरहेको अवस्था हो। त्यो पनि मैले साथीहरूले जानकारी गराएँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मैले कुमार भट्टराई सरसँग पनि केही सोध्नुपर्ने हुन्छ। छोटो शब्दमा यहाँले यति क्लियर गरिदिनुहोस्। अब फी तिर्नु पर्दैन।
हो, अब त्यो पनि दुईटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। हेर्नुहोस्, मैले अघि नै भने संविधान त संविधानभन्दा माथि अहिले कोही पनि हुँदैन, केही पनि हुँदैन। संविधानमा लेखिसकेपछि राज्यले त्यसको दायित्व पुरा गर्नुपर्छ। यदि होइन भने संविधानलाई संशोधन गरेर लैजानुपर्छ र त्यो संशोधन गरेर जाने क्रममा सक्नेले तिर, नसक्नेलाई हामी सब्सिडी दिएर राख्छौँ भनेर भन्न सक्नु पर्यो नि त राज्यले। त्यो राज्य त्यो भन्न पनि तयार नहुने, उता संविधानमा पनि लेखिरहने, यता पनि फीहरू लिइरहने, यो चाहिँ कुरो द्वैत चरित्र हुन्छ, यो हुन सक्दैन। राज्यले यसलाई सच्याएर लानुपर्छ, राज्यले यसको जिम्मा लिनैपर्छ।
त्यो निर्णायक ठाउँमा यहाँ पनि रहनु भएकोले यहाँको पक्षीकरण चाहिँ अब फी तिर्नु पर्दैन भन्नेमा हुन्छ होइन त? क्लियर? हामी यही
हामी त सार्वजनिक शिक्षाको पैरवी गरिरहने व्यक्तिहरू हौँ। सार्वजनिक शिक्षाको पैरवी गरिरहँदा तपाईँले भनेको मुद्दामा हामी निरन्तर पैरवी गरिरहनेछौँ, दबाब सिर्जना गरिरहनेछौँ। यस हदमासम्म जान सकिनेछ कि निर्णायक तहमा भन्नुपर्दा नि हामी पनि अब एउटा सपोर्टर ग्रुप अथवा प्रेसर ग्रुप नै हो। अब हामीलाई चाहिँ कस्तो भन्छन् भने अब मेरै विषयमा भन्नुभयो भने अलि अनौठो लाग्छ कि मलाई। अब म त ट्रेड युनियनिस्ट पनि हुँ, तर हेर्दाखेरि चाहिँ गहिरो ढङ्गले विश्लेषण गरेर गयो भने हाम्रा कतिपय शिक्षाविदहरूलाई मनमै पर्दैन। तैँले त फेरि त्यही शिक्षकै कुरा गरिस्, त्यही के अरे शिक्षाकर्मीकै कुरा गरिस्, ट्रेड युनियनको कुरा गरिस् भनेर आक्षेप पनि मैले खोपेको छु। धेरै ठाउँमा मैले त्यस्ता आक्षेपहरू आउँछन्। यद्यपि यो पैरवी र यो दबाब निरन्तर रहनेछ र सार्वजनिक शिक्षाको पक्षमा हामी वकालत गरिरहनेछौँ। सार्वजनिक शिक्षाको वकालत गरिरहँदा तपाईँले भने जस्तो निःशुल्क शिक्षाको कुरा स्वाभाविक ढङ्गले आउनेछ।
डाक्टर साहब, यहाँले अन्त्यमा एउटा जिज्ञासाको जवाफ दिनुहोला। थानबहादुर रोक्का मगरले रोल्पाबाट लेखिरहनु भएको छ,
हजुर सर, नमस्कार।
20औं वर्ष अस्थायी सेवा गरेका शिक्षकहरूको हकमा सेवा अवधि गणना सम्बन्धी के भइराखेको छ भन्ने जिज्ञासा छ। यहाँले अहिले अन्त्यतिर यो जवाफ दिनुहोला। म सोध्छु कुमार भट्टराई सरलाई। कुमार सर,
हजुर हजुर सर,
अधिकार दिनेहरू चाहिँ दिइरहेको छु भन्ने सरकारले पनि कानुनको खाका बनाइदिने, तर यहाँहरूले चाहिँ नपाउनु भएको भएर त्यो एडभोकेसी गरिरहनु भएको कि यो समतामूलक शिक्षा, अनिवार्य र निःशुल्क शिक्षा पाउनु भएको छ सारमा चाहिँ बालबालिकाको क्षेत्रमा?
कुरा त उठि नै सक्यो नि सर। यसको आजको छलफलको म अलिकति डिस्टर्ब भएँ कति कति बेर मेरो सुनाइमा, र यो पछिल्लो 3-4 मिनट 5 मिनट जति चाहिँ मेरो ब्रेक नै भयो, मैले सुन्न पाइनँ, फेरि मैले रिकनेक्ट गर्नुपर्ने भयो। जे होस् आजको यो
जस्तो सरकारले पनि एउटा सुनौलो कानुन बनाइदिएको छ, अनिवार्य र निःशुल्क शिक्षा, समतामूलक शिक्षा, समावेशी शिक्षा, विभेदरहित वातावरणमा बालबालिकाले निःशुल्क पढ्न पाउने अधिकार, यो सबै दिइरहँदाखेरि यहाँहरू चाहिँ फेरि त्यही अधिकार भनेर लडिरहनु भएको छ नि, यो सारमा नपाउनु भएको हो?
व्यवहारमा, हजुर व्यवहारकै कुरा त हो, कतिपय अब चाहिँ कानुन नियमका कुराहरू छँदैछन् र ब्याक टु the यही विधेयकमा आउँदाखेरि चाहिँ यो विधेयक नै त हो मुख्य मूल भनेको त, यो देशलाई अगाडि बढाउने शिक्षा क्षेत्रमा गर्ने कुराहरू। त्यसले गर्दाखेरि अहिले जति पनि कमिट गरियो यो अनिवार्य शिक्षा र यो निःशुल्क शिक्षाका बारेमा अनि ऐन नै बनेर अब त्यो पनि त लागू भएको छैन र यो जुन ऐन बन्दैछ यसले सबै कुराहरूलाई समेट्नुपर्छ र चाहिँ बालबालिकाहरूको एउटा चाहिँ जुन क्वालिटी एजुकेसनको हामी जुन कुरा गरिराखेका छौँ त्यो सबैले पाउने जुन चाहिँ सबैले भेट पाउनुपर्ने, सबैको पहुँचमा हुनुपर्ने जुन शिक्षा हो, ज्ञान हो, सिप हो, विधि हो, यी सबैका लागि एउटै हुनुपर्छ भन्ने गरी नै यो हाम्रो एडभोकेसी हो। यसै गरी हामी अगाडि बढ्नुपर्छ। अहिले नभएकै हो, व्यवहारमा त भएन नि त।
हस्,
हजुर
हुन्छ कुमार सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँको स्क्रिनमा यहाँ प्रत्यक्ष रूपमा जोडिए पनि सचित्र हामीले यहाँलाई देखाउन सकेनौँ, यहाँ केही समस्यामूलक ठाउँमा हुनुहुन्छ। म अन्त्य आउन चाहेँ डाक्टर साहब, अघिको प्रश्नको जिज्ञासासहित यहाँलाई मैले स्क्रिनमा फेरि आमन्त्रण गरेँ।
धन्यवाद सर। अस्थायी शिक्षकको समस्याको विषयमा कुरा उठाउनु भएको छ। अब सेवा अवधि गणना गर्ने कुरो चाहिँ हामीले बारम्बार अगाडिदेखि भनिरहेको र शिक्षक महासङ्घको मागमा पनि भएको के भन्दाखेरि उपदान र निवृत्त भरण प्रयोजनको लागि यति वर्ष उति वर्ष भनेर तोकिनु जरुरी हुँदैन। निरन्तर अस्थायी सेवा निरन्तर छ भने उहाँहरूको जति पुग्दैन त्यति जोडेर पनि त्यो सेवा के अरे सुविधाको चाहिँ उपभोग गर्न पाउने अधिकार दिनुपर्छ भन्ने कुरो हामीले भनेका छौँ र सम्भवतः अब त्यो कुरामा अलिअलि विवाद हुन सक्ला, तर सही ढङ्गले हामीले पक्षीकरण गर्न सक्यौँ भने त्यो पनि सुकेर भएर जान्छ होला। म चाहिँ आशावादी छु यो विषयमा। पहिला चाहिँ अब यो 7 वर्ष 8 वर्ष भन्ने तोकियो,
हस् डाक्टर साहब, हामी
त्यो गल्तीलाई सच्याउनुपर्छ, सच्याइन्छ।
बहसको यो एउटा सिँगै विषय बन्न सक्छ। हामी यो विषयलाई आउँदा श्रृङ्खलाहरूमा पनि जोड्नेछौँ। डाक्टर साहब, हामी कार्यक्रमको विश्लेषणात्मक टिप्पणी पनि केही बेरमा सुन्नेछौँ। आदरणीय लक्ष्मण सर स्क्रिनमा हुनुहुन्छ। भागवत सर, यहाँलाई मैले अन्त्यमा यहाँहरूको पेसाकर्मीहरूको चाहिँ माग मुद्दा समेटिएर आउनेमा कतिको आशावादी हुनुहुन्छ यो शिक्षा विधेयक भनेर अन्तिम जिज्ञासा राखेँ।
धन्यवाद सर। अब यो खास गरी आशावादी हुनुपर्छ, आउनुपर्छ विधेयक होइन। विधेयक चाहिँ के भने यही हिउँदे अधिवेशनबाट पारित हुनुपर्छ र अहिले खास गरी पेसाकर्मीहरूका तमाम खालका समस्याहरू, खास गरी राहत शिक्षकहरू, अस्थायी प्रकृतिका शिक्षकहरूलाई थायी गर्ने कुराहरू, थायी शिक्षकहरूका चाहिँ टाइममा चाहिँ बढुवाका कुराहरू, सेवा अवधि जोड्ने कुराहरू, पेन्सन वञ्चित शिक्षकहरूको पेन्सन चाहिँ के अरे सुविधा कायम हुनुपर्ने कुराहरू, खास गरी अब बाल विकास र विद्यालय कर्मचारीहरूको अत्यन्त न्यून पारिश्रमिकमा चाहिँ काम गरिरहेको एक खालको व्यापक श्रम शोषण भइरहेको छ। त्यस्तै गरी सङ्घीय अनुदान तपाईँको र यता अहिले पालिकाहरूले पनि चाहिँ के भने चाहिँ न्यून पारिश्रमिकमा शिक्षकहरू नियुक्ति गर्ने गरेका छन्। यी सारा सबै प्रकारका शिक्षकहरूको वास्तवमा समान कामको समान ज्याला चाहिँ समान पारिश्रमिक, समान सेवा सुविधा चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो चाहिँ खास गरी माग रहेको छ। अब यो कुरा चाहिँ अब शिक्षाका, सार्वजनिक शिक्षाको सुधार, बालबालिका अभिभावकको चाहिँ अधिकार सुनिश्चित हुने कुराहरूको अतिरिक्त खास गरी पेसाकर्मीहरू जो शिक्षाको महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा रहेका छन्, ती तमाम समस्याहरूलाई चाहिँ सही तरिकाले यो पिरियडमा आएर सम्बोधन हुन सकेन भने वास्तवमा यो शिक्षाबाट जो अपेक्षा हामीले गर्न खोजेका छौँ त्यो अपेक्षा पुरा हुन सक्दैन। त्यस कारणले राज्यले यति बेला के अरे शिक्षा ऐनमा चाहिँ शिक्षकहरूले राखेका र खास गरी सरकारले पनि त्यो कुरालाई स्वीकारेर सम्झौता समेत गरेका चाहिँ माग मुद्दाहरू छन्, ती माग मुद्दाहरूलाई सही तरिकाले एड्रेस हुने गरी शिक्षा ऐन जारी हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसमा चाहिँ हामी आशावादी पनि छौँ र हुनु पनि पर्छ भन्ने।
हुन्छ सर।
हस्, धन्यवाद भनाइ।
हस् सर, भागवत सर, यहाँ कमल अधिकारी, त्यसै गरी दुर्गा हमालले जिज्ञासा राख्नुभएको छ, बढुवाको कुरो के हो भन्नु कार्यक्रमकै विषयवस्तु हुन सक्छ, हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको समग्र कार्यक्रमलाई टिप्पणी गरिदिनु हुनका लागि शिक्षाका क्षेत्रमा लामो समय जीवन व्यतीत गरिसक्नुभएका पेसागत अधिकार कर्मी समेत हुनुहुन्छ शिक्षासेवी आदरणीय लक्ष्मण शर्मा सर, अबको स्क्रिनमा यहाँलाई जोडेँ।
धन्यवाद सुनिल सर। म डाक्टर साहब, कुमार सर, भागवत सर सबैलाई अभिवादन गर्छु, नमस्कार गर्छु। मलाई यो काम आइलाग्छ, म त्यस्तो निसाफ गर्न जान्ने मान्छे होइन। तिन चारवटा कुरा चाहिँ यो छलफलले सार खिचेको छ। म सुरुवात कहाँबाट गर्छु भने हामीले जानेकै समयमा तीन किसिमको शिक्षाको कुरा आयो सार्वजनिक शिक्षा भन्नाले। एउटा चाहिँ पहिला पुरोहित पण्डितहरू तयार गर्ने शिक्षा, त्यसलाई 28 सालको शिक्षा ऐनले अन्त गर्यो र क्लर्क उत्पादन गर्ने, केही राज्यलाई चाहिने यो निजामती कर्मचारी अलिअलि पढे लेखेका मान्छे भएपछि चलिहाल्थ्यो, राज्यलाई बहुत थोरै मान्छेलाई पढायो हुन्थ्यो। त्यस कारण हुने खानेका छोराहरूले, मूलत छोराछोरीहरूले भनौँ, ले त्यो क्लर्क एजुकेसन पाउने चरण हो त्यो। र त्यसपछि अहिले आएको ठुलो परिवर्तन भनेको चाहिँ अहिले सबै नागरिकहरूले आफ्नो क्षमता विकास गर्नका लागि, गुणस्तरीय जीवन जिउनका लागि सबैलाई पढाउनु पर्छ। अब यो मानव अधिकार हो र यो राज्यको दायित्व, मानव अधिकार किन्नु पर्दैन, यो राज्यको दायित्व, फ्रिली एभाइलेबल हुनुपर्छ भन्ने चरणमा हामी पुगेका छौँ। र सबैको अपेक्षा चाहिँ त्यस्तो मानव अधिकारमुखी शिक्षाको प्रबन्ध हुनुपर्छ, संविधानको स्पिरिट त्यो हो भन्नेमा हो। र अहिले अब राजनैतिक दलका घोषणापत्र, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जहाँ तैँ हामीले खोज्दाखेरि कोही पनि छैन यसो हुनु हुँदैन भन्ने। तर डाक्टर साहबले भन्नुभयो जस्तै यो विधेयकका हिसाबले चाहिँ त्यो कमजोर छ र यो विधेयकले त्यस्तो अधिकारमुखी शिक्षा दिलाउनका लागि व्यवस्था गरेको छैन भन्ने कुरो चाहिँ डाक्टर साहबले भन्नुभयो। यो डाक्टर साहबले भन्दा चाहिँ के के सूचनाहरू पनि बाहिर आयो कि पछिल्लो पटक त्यसलाई पुरै त्यसको पुरै कन्टेन्ट हेर्ने मान्छे डाक्टर साहब हुनुहुन्छ, त्यस भएर यो कमजोर छ भन्ने चिज भयो। दोस्रो चिज चाहिँ यो बेलामा हाम्रा भूमिकाहरू, विशेष गरी अधिकारको क्षेत्रमा काम गर्नेहरू, नागरिक समाजहरूको भूमिका प्रभावकारी हुन सकेको छ त भन्ने प्रश्नको उत्तर चाहिँ त्यति मैले सकारात्मक भेटिनँ, प्रभावकारी हुन सकेका छैनौँ है भन्ने कुरा हो। र अब सांसदहरूले यसमा कतिको चासो दिनुभएको छ भन्ने अर्को एउटा सूचना चाहिँ के छ भने जतिजनाले संशोधनका लागि भनेर डकुमेन्ट बुझाउनु भयो, संसदीय समितिले खोज्दा बुझ्दा बोलाउँदा बैठक कल गर्दाखेरि सबैजना जानु भएन भनेपछि संशोधनका लागि संशोधन चाहिँ हालिदिनु भयो, तर त्यसलाई उहाँहरूले फलो गरिरहनु भएको छैन भन्ने चिज बुझिन्छ। र शिक्षामा अधिकारको कुरा गर्दाखेरि यसको केन्द्र चाहिँ बालबालिका हुन्, बालबालिकाको सिकाइ नै हो। र हाम्रो यो छलफल चाहिँ टिचर साथीहरूले बनाउनु भएको प्लेटफर्म र एडल्ट भएका नाताले, प्रौढ भएको नाताले शिक्षक साथीहरूले शिक्षाको अधिकारको विषय छलफल हुँदा चाहिँ अलिक हाइज्याक भन्ने वर्ड त प्रयोग नगरौँ, अलिक बल्मी चाहिँ गर्नुहुन्छ, आफ्नो अधिकारका कुरा राख्नुहुन्छ। यो शिक्षामा अधिकारको कुराको केन्द्रबिन्दु भने चाहिँ बालबालिकाको शिक्षा हो भन्ने मलाई लाग्छ। मलाई गाली नगर्नु होला शिक्षक साथीहरूले, यो तपाईँहरूले बनाएको प्लेटफर्म, तपाईँहरूका क्वेसन आउँछन्, तपाईँहरूका बहस हुन्छन्, तपाईँहरूका नेताहरू हुनुहुन्छ यहाँ। त्यसो भएर यो म सुझाव चाहिँ के दिन चाहन्छु यसमा भने जुन टपिकमा हामी छलफल गर्छौँ त्यो टपिकसँग सम्बन्धित विषयहरू बढी आउने गरी अलिकति प्रचार गरौँ जस्तो लाग्छ। आज बेलुका हामी अब रेगुलर यो चलाउँछौँ कार्यक्रम। आज चाहिँ सार्वजनिक शिक्षामा बालबालिकाको अधिकारको सन्दर्भमा आज हामी छलफल गर्छौँ भन्न सकेको भए शिक्षक साथीहरूले आज बालबालिकाको सन्दर्भमा यो विधेयक कति बलियो छ, कति निर्दोष छ, करेक्सन गर्ने ठाउँ कहाँ छ, हामीले घचघच्याउने ढकढकाउने ठाउँहरू कहाँ कहाँ छन् त, हामीले हाम्रा सांसदहरूसँग गर्ने कुराकानी कहाँ हुन सक्छ भन्ने विषयमा पनि छलफल हुन सक्थ्यो होला। त्यो चाहिँ शिक्षा भविष्यका लागि ग्रहण गरौँ जस्तो लाग्छ। र सारमा, लास्टमा, सारमा होइन लास्टमा म के भन्छु भने यो त्यति कायदाको यो अधिकारका पर्सपेक्टिभबाट, बालबालिकाको अधिकारको पर्सपेक्टिभबाट हेर्दाखेरि यो विधेयक चाहिँ अब्बल छैन, तर अब पुनर्लेखन गर्नका लागि हामीसँग समय छैन भन्ने डाक्टर साहबको कुरासँग चाहिँ म अलि एग्री गर्ने ठाउँ पाइनँ मैले जस्तो लाग्छ। यो बालबालिकाकै लागि चाहिँ यो अब्बल होइन, दोयम पनि होइन, कमजोर छ, यो अलिक पिलन्धरे नै छ भन्ने टाइपको यदि निष्कर्ष हो भने पुनर्लेखनको आवाज अलिकति एम्प्लिफाई गर्नु, अलिक घन्काउनु पर्छ कि जस्तो पनि मलाई लाग्यो। मैले कति न्याय गर्न सकेँ, मैले चाहिँ सारमा देखेको बुझेको चिज के हो भने अहिले बालबालिकाको अधिकारका हिसाबले नबुझिने शिक्षा ऐनले युगले मागेको परिवर्तनलाई सम्बोधन गर्न सक्दैन। अब यो अर्को एउटा चिज चाहिँ कम छलफल भएको जस्तो मलाई लाग्छ। बालबालिकाको निःशुल्क शिक्षाको कुरा गर्ने बित्तिकै प्राइभेटाइजेसन र पब्लिक एजुकेसन भनेर डिबेट गर्ने चिज चाहिँ मलाई यो अचाडो कुरा हो, बेठिक कुरा हो जस्तो लाग्छ। बालबालिकालाई निःशुल्क गुणस्तरीय शिक्षा प्रदान गरौँ, सप्लायरका हिसाबले जोसुकै होस्, त्यो खर्च चाहिँ राज्यले तिर्दे त भयो त, निजीले नै चलाउन्, शिक्षकलाई राम्रोसँग पैसा दिउन्, तालिम दिउन्, मोटिभेसन गरून्, के के हो प्रबन्ध उहाँहरूले राम्रोसँग गर्ने, त्यो चिज गरेर बालबालिकाले चाहिँ फ्री अफ कस्ट आफ्नो टोलमा छिमेकमा भएका स्कुल, मेरो अभिभावकको मेरो बुवा आमाको खल्तीमा पैसा छैन भनेर म यो स्कुलमा जान पाउँदिनँ भनेर बाहिर खेलेर बस्नुपर्ने, बाहिरिनुपर्ने अवस्थाबाट मुक्त गरिदिने हो भने अब स्कुल सञ्चालक चाहिँ प्राइभेट हुने र पब्लिक हुने कुरोले खासै म्याटर गर्दैन जस्तो मलाई लाग्छ। यो एङ्गलमा चाहिँ कम छलफल भएको छ भन्ने मेरो अब्जर्भेसन छ। यति कुरा गरेँ मैले, छलफललाई कति न्याय गर्न सकेँ र मैले अब दोहोऱ्याउनु पर्दैन होला। बालबालिकाका लागि यदि यो शिक्षा ऐनले भनिए अनुसारको न्याय दिँदैन भने चाहिँ पुनर्लेखन गर्न डराउनु हुँदैन जस्तो लाग्छ। केही ढिलो भएर केही हुन्न, 53 वर्ष 54 वर्ष हुन्छ भने पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। र आजको शीर्षकका हकमा शिक्षकका अधिकारका विषय फेरि छलफल गरौँला, गरिसकेका पनि छौँ, तर बालबालिकाको अधिकारका हकमा मेरो भन्नु यति हो। धन्यवाद, नमस्कार सबैलाई।
हस्, आजको समग्र कार्यक्रम।